9 बजे कि बुढा फोन गर न भाइ।
मैले गरेर हुन्छ।
नै कहाँ आइपुग्यो मात्रै भन न। के को मिठो सुपारी हो? के को मिठो सुपारी हो? के को मिठो सुपारी हो? खै ल्याउनु भयो?
अर्काको उन्चिटा लगाएर।
आहा, यो अर्काको हो, यो बुढाको विन्चिटर लाउँदैन अर्का भयो। Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
एक रुपियाँको दही ल्याउनु, 1 लिटरको दही ल्याउनु,
हामी पनि सन्चै आरामै छौँ।
1 लिटरको दही दुध नै दिउ।
कसलाई? ओके, आज यिनी बहिनीसँग मेरो खजुरा लास्ट स्याड छिन् बहिनी, स्याड छिन्। अन्त अहिले चाहिँ कति बज्यो भनेपछि 10 11 11 बज्न लागिसक्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ उता के अरे लाइटको बिल पनि तिर्न, अनि अलिअलि चाउचाउहरू पनि ल्याउनु पर्नेछ। यहीँ छ कि मसँग छ। अनि चाउचाउहरू पनि ल्याउनु पर्नेछ। सो अहिले चाहिँ नानी म जाँदैछौँ। सो आजको चाहिँ भिडियो स्टार्ट भइसकेको छ। सो अन्तिमसम्म हेरेर माया गरिदिनु होला सबैजनाले। आज उहाँसँग चाहिँ आज यहाँ चाहिँ आज उहाँ किन बाफ्रे ग्लो छाइरह, फेरि खुसी हेर न, खुसी खुसी, म जान्छु भनेर खुसी छ यहाँ। अलि हेलमेटले मिलेन कि। सो अब चाहिँ हामी गएको ल छाउ छाउ लिन कसैले
साथीहरू, म आजको लागि मात्रै हो, म अब
मलाई त चित्त परेन नि, घरतिर भागिहाल्ने। ले किन गफ दिने हो र मैले तिमीलाई? अँ एउटा वाइवाई पनि निकालिदिनु दिदी।
उसको त नलाउनु, यस्तो खालको पाइहाल्छ, यो वाला यस्तो खालको त पाइहाल्छ।
के गजबको पिरो नै वाइवाई लान्छु, वाइवाई।
इन्डियामा झन् राम्रो राम्रो ब्रान्डको पाउँछ होइन त, इन्डियन लुक। वाह दिदी वाह वाह।
के यता नि कपडाको माथि वाइवाई र कमान भरेको छ, यतातिर पनि छ।
चाहे जति रिस उठोस् भिडियो चाहिँ
रिस आएन नि, आए रिस त के उठ्दैन त। अनि कति सामान लगेको के लगेको भनेर भने खाने बेलामा मै मात्र खाने हो कि अरे, झोला पनि मै बोक्छु, जसले खा
हेरौँला कतिको बोक्दो रहेछ।
लाउनु नै पनि हाल्नु न।
आउँदैन
ला त्यसरी नहाल्नु नहाल्नु, निकाल्नु के कचुकुचुको हुन्छ कि भाइ लास्टै।
के हुन्न, अब के हुन्न।
आइम आइम ल हटाएँ नि, ना नगर्नु न हौ त्यस्तो छ्या। यहाँ यो अटाउँछ फुरन्दा न अटाउँदैन है, ऊ त्यसमा हाल्नु ल। कुच्चियो के सबै बुढा।
अब के हुन्न।
सामान हाम्रो यति सामान भएको छ, अनि अझै तल पनि छ। चिसो खाने, पानी खाने मान्छे पनि कसले दिएको हो यो? किन दिएको हो यो? बोकेर हिँड्ने होइन नि त बाबु, गाह्रो हुन्छ कि गाडीमा बोकेर हिँड्दा। भनेको त किन मान्थिस् र भनेको त राख्नु बिचरा।
झोला आउँछ यहाँ मजाले बाँध्छु, ठुलो झोला पहिला
यिनीहरू दुइटा लग्नु।
त्यो
यो पनि छ, यो छ कि गरौँ गरौँ झन् हुन्छ त्यही दिनु।
त्यसलाई ठाडो गरेर त्यो सुटकेसभरि त सबै माथि राखिदिनु हुन्छ।
नगर्नु न त्यो झोला च्यातिन्छ।
त्यसलाई यता बाँध्नु,
त्यसलाई यहीँ ठिक थियो कि अन्त फेरि यहाँ सामान निकाल्नुपर्छ भनेर।
सामान निकाल्नुपर्छ।
तँलाई गरौँ भएको छैन त्यो ब्यागले? यो गरौँ छ कि?
काफल समातिरहेछ।
कति लाग्छ?
खाइसक्यो कसैले निकालेर।
सामान सहित जाने।
नखाऊ भन्दैछु, नखाऊ भन्दैछु भनेको त कहाँ मान्ने हो र। हामी चाहिँ निस्केको, यहाँ चाहिँ सामानहरू छ। नेपालगञ्ज, अहिले चाहिँ हामी नेपालगञ्ज आइपुग्यौँ। लगभग अहिले कति बज्न थाल्यो, 7:30 हुन लाग्यो। अनि हामी चाहिँ यहाँ नेपालगञ्जदेखि रुपैडाको लागि निस्किरहेको छौँ। अहिले त्यहाँ गएर पनि फेरि सामानहरू चेक गराउनु पर्ने हुन्छ। अहिले नै गाडी सोचेर बमटा होला जस्तो भइसक्यो।
हेर्नु है मेरो डान्स।
ल नाच।
ला ला
ड्याडी यहाँ हाँस्यो, ड्याडी
खै
कहाँ आउँदैछ? हामी यहाँ कुरेर बसेको लगभग कति घन्टा भइसक्यो यहाँ बसेको, गाडी अहिलेसम्म आइपुगेको छैन। सामानको यहाँ भद्र गोल छ। म चाहिँ यहाँ सामानैको सामानमै बसिरहेको छु यहाँ।
हेर्नुहोस् है ला ला
ना
मन्टीलाई अहिले
मेरो डान्स देखाइदिनु नि साथीहरूलाई।
छोरी नाचेर ल ल ल
ला ला
वाह वाह ब ब ब ब ब
अब गाडी आयो। अनि आएको किन हुने?
त्यति किन कस्तो मान्छे होला हौ।
आउँदैछ क्या त्यहाँ।
आज त यस्तो यस्तो कहिले भएको थिएन जिन्दगीमा। आऊ आऊ यतातिर। ओइ भुइँमा नबस न, उठ किन होला, उठ उठ उठ।
के
ड्याडीसँग जाऊ, ड्याडीतिर जाऊ, ड्याडीतिर जाऊ, ड्याडीतिर जाऊ, ड्याडीतिर जाऊ भनेको। निन्द्रा लाग्छ अरे हौ छोरीलाई। अन्त जाऊ यता। जाडो भएको छैन? यस्तो जाडो भएछ मलाई त लास्टै।
आज उयो घरमै बिताउनुपर्छ।
के हरि बिजोग हो यस्तो। म अघि नै त्यसो भए त उतैबाट ल्याम भने। के हरि बिजोग हो यस्तो। पर रोक्दिएको के अटोले पनि। मैले त्यही भएर अलिक यतातिर लिएर राख्नुपर्ने रहेछ यतातिर। अनि सामान अहिले बोक्नु परिरहेछ। यस्तो बिजोग छ, यस्तो बिजोग। ले अटो चाहिँ लोटेछ। मिल्छ एक खेपमा? आऊ ल, यसले त कहाँ सक्छ त। ड्याडीलाई आउनु दे, ड्याडीलाई आउनु दे।
उता सामान जान्न होइन।
हेर्नु पर्दैन कि, ऊ ड्याडी छ त नि, ड्याडीले हेरिहाल्छ त। त्यही भएर मैले अघि नै उतै राखौँ भन्दा चाहिँ मानेन, उतै छेउमै राख्यो।
अब त यहाँ बस्नु भयो।
अनि अन्त ल त्यसमा फुट्ने सामान छ बाबु, नबस त्यसमा।
बस्यो। अब के यहाँ पनि यसमा
ऊ यहाँ बस्छ बरु, यसमा बस, यसमा बस। अँ यो वाला
यो पनि त रहेछ त्यो सुटकेस।
9 बजे कि बुढा फोन गर न भाइ।
मैले गरेर हुन्छ।
फोन गर्नु के यस्तो हो नि, मैले गरौँ।
नै कहाँ आइपुग्यो मात्रै भन न। 12 बज्न लाग्यो, बल्ल 12 बज्न लागेको हो। म त कस्तो रात पऱ्यो जस्तो लागेको थियो त, भोलिपल्ट भएको जस्तो लागेको थियो।
11 बजे, 11।
चक्कर लागेको किन हो मलाई यस्तो? प्रेसर लो भएको जस्तो लाग्यो। हामी चाहिँ अहिले 11:30 भइसक्यो, 11:30 होइन ए हुन लाग्यो। चाहिँ हामी आएर खाना खाँदैछौँ। मलाई यो खाना खान मनै लागेको छैन, टाउको दुखेर बेहोस भएको छु म। यिनीहरूले खाना आएको देखेर मलाई टाउको खान्छु के, मुख सुकेछ कि मुख सुकेछ मेरो, पानी खान मन लागेछ।
त्यस्तो गाडीमै छ।
म यहाँ छु, मेरो टाउको कस्तो दुखेछ। यो पिम्पल पनि किन यहाँ आएको होला कि?
कि मलाई खानु मन नलागेको हो कि। भन छिटो छिटो। अहिले चाहिँ कति बज्यो? मर्निङको 7, 7:30 नै 6:30 भयो।
6:30।
अहिले चाहिँ हामी यहाँ नास्ता खानु रोकेको छौँ। त्यस्तो चिजहरू खानु हुँदैन कि छोरो,
स्न्याक्स
त्यस्तो स्न्याक्स खानु हुँदैन कि। चिया खाऊँ न केही, यस्तो चिज खाने भन्छ हौ।
के खाने भन? चिप्स खाने हो? चिप्स
चिप्स र कुरकुरे खाने।
कुरकुरे खाएन।
अहिले चाहिँ बजेको छ 6:30 अनि हामी चाहिँ यहाँ नास्ता खान भनेर यहाँ रोकेको छ हामीलाई। यो बाउ छोरी पत्ता नै के गरिरहेको छ। त्यस्तो चिज पनि के खायो होला हौ? ल यस्तो चिज पनि के खान्छ बुढा? बुढा औ यस्तो चिज खान हुँदैन भनेछ भने जाऊँ न उतातिर, जाऊँ न केही खाऊँ न, उता जाऊँ न,
के पाउँछ चिया लिने हो?
चिया केही खाऊँ न त नि,
पकाइ
ल्याउन त, ल्याउन त।
परोठा पाउँछ, परोठा। कहिले खान्छ बिहान परोठा? खाने तिमीले?
म चिया खान्छु कि चिया र बिस्कुट त केही खाऊँ न भनेको, पेट कस्तो भएछ र अनि परोठा खाने होइन छोरो। बस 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 ल, जाडो भएछ, कस्तो चिसो छ हौ। हामी त केही हालेन।
बल्ल थाहा पाइयो 6 बजे त यस्तो चिसो हुँदो रहेछ।
लास्टै चिसो हुँदो रहेछ यहाँ चाहिँ। अहिले नास्ता खान रोकेको छ। म त पागल हुन लागिसकेँ।
मैले त के भर्खरै मङ्की देखेको थिएँ।
मङ्की देखेको थियौ? यतातिर त मङ्की त पाउँछै पाउँछ।
अझै पल्टनमा कति पाउला?
बुढा हौ जानुभएछ के लिएर होला। आम उता, अँ आम उता, उता पर आम।
त्यतै बस न, त्यहीँ बस।
त्यही त भनेको, चिसो छ हौ यहाँ त। अनि त मलाई त गाडी देखेर पहिले नै सिरियस, म त के गर्नु र, कति बेला पुगेला जस्तो भएछ मलाई त। छ्या।
होइन
Through the stillness, the clouds drift high.
बाँकी ब्याग उतै फालिदिउँ भनेको।
अब आज दिन फेरि यतादेखि फेरि उता सार्नुपर्छ होइन? फेरि यता राख्यो फेरि उता सार्नु पर्यो होइन? आमामामा होइन, कस्तो जाडो भएको के मलाई त। 10 भन्दा लागेको छ। म त सुत्दा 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 सुती सुती आएँ हौ।
किन कहिले जाने हो?
पर्सि जाने।
कस्तो निन्द्रा लागेर सुत्दा सुत्दा आएँ म त।
पर्सि।
म मेरो सामान निकालेको छु।
त नजा कि यता आइज, ड्याडीले निकालिहाल्छ त। ल साथीभाइहरू, अहिले चाहिँ हामी बल्ल आइपुग्यौँ हो। अहिले 10 बज्यो। सामान निकाल्नु पर्यो। अनुहार हेर्नै लायक पनि भएको छैन होला, के गर्नु।
सो हामी हिँड्न लागेको छ।
खै छ के फ्रन्ट यस्तो जस्ट फुच्चु आऊ त यता, त्यो माथि जाने होइन? के हो यो?
नानी के सामान तल
छिटो आइज भनेको हिँड्नु छिटो।
अर्को हाम्रो सुटकेस खै?
उता छ त खै यहाँ सुटकेस किन्न बसेको छ। हिँड छिटो, हिँड हिँड हिँड। लिन न हौ, नहेर के अहिले चम्म छ त। त्यो काम गराउनु मान्छेले मलाई।
दुई तिनवटा टर्ने छ त हौ।
बाथरुम होला नि त। कहिले गर्ने, म त नुहाउँछु गएर पहिला खाना खान्छु। यस्तो भएछ हालत, यस्तो भएछ। यो चिचीको बाफ्रे को
ठुलो ठुलो।
नुहाउन लाग्छ क्या नानी।
कस्तो होला। म फोहोरी छु अहिले, म समात्दैन तिमीलाई, फेरि आछु हुन्छ,
पुष्पाले गरेको थियो कि नानी गरेन।
बिरामी हुन्छ फेरि, समात्दैन यति टाढाबाट। कस्तो राम्रो हाँसेको हेर त, पापा जस्तै रहेछौ तिमी त।
अघि 9 बजीतिर यता पुगेको थियो, गाडी गाडीमा आएको यताको 10 बजीतिर आइपुगेको थियो।
बिजोग छ बिजोग, अब
यस्तै हो बिजोक।
केही छैन कि छनु पनि यार। म त आतुरी लागेन मेरो। अब यो किचनमा बरै
केही थिएन, हामी आउने आउने, तर यस्तो हो, यहाँ बस्नुहुन्छ कि अलि दिन?
नै खै त त्यहाँ के गर्ने कि भाइ,
अन्त उता नमिलाएको छ मजाले।
भोक लागेर पागल भयो। म चाहिँ नुहाइ धुवाइ गरेर बसेको। चौध यस्तो भोक लाग्छ, चक्कर लाग्छ। चौध खाँदै यो खाँदै। ल साथीभाइहरू, अब बुढाहरूले चाहिँ चाउचाउ बनाउँदै हुनुहुन्छ अरे। ऊ हेरेको न, सब छ सब छ भन्यो भने ल्याएको केही नै न, वास्तवमा केही पनि नै, सब छ अरे। छिटो ल्याउ बुढा, चाउचाउ भोक लाग्यो। त्यो अनुहार कालो न कालो भएको। कहिले कसो त यस्तो खाना ल्याउनु पर्दो रहेछ। मासु लाग्नु पर्दैन के, मासु लाग्नु पर्दैन भनेको होइन।
चाउचाउ मात्रै खाने, म त चाउचाउ खाने।
बाउ छोरी ठिकै हल मिलेछ तिमीहरूको। हिँड छिटो, तेरो अहिले चाहिँ हामी खाना खान जान लाग्यो। मलाई मन त एउटा पनि थिएन, 2 बजिसक्यो, त्यही पनि खै गएर विचार चाहिँ गरौँ। म त खाना मन पनि लाग्छ।
कस्तो राम्रो चिरहरू।
छिटो हिँड छिटो।
मेरो साइकल गए।
कहाँ नजाऊ भन त त्यसलाई, नजाऊ भन त बुढा, त्यसलाई नजाऊ भन न हौ। त्यहाँ कपडामा लाग्छ क्या। खाना खाएर पनि हामी आइसक्यौँ। अहिले बाउछोरी हिँड्दै हुनुहुन्छ। बहिनीले मिठो खाना खुवाउनु भयो हामीलाई। म त गएर फेरि सुत्छु अब। अब गएर सुतेर एकैचोटि म राति 10 बजी उठ्छु। म एकदम थाकिरहेको अवस्था छ यहाँ। बेबी अहिले नखेल त तिमीले, अहिले नखेल, अहिले पछि खेल्ने। एकछिन रेस्ट गर्नु पऱ्यो अब। रुममा पनि आइसक्यौँ हामी। अब यता खै मलाई पनि देऊ त अलिकति। यहाँ तल यस्तो फोहोर छ है, सफा गर्न पाएको भए नि हुन्थ्यो। आऊ ल हिँड, चलो अब हिँड, एकछिन रेस्ट गरौँ। चप्पल लगाएर हिँड्नु न, ऊ बेहुली चप्पल लगाएर आएको छु कि।
आउनु न तपाईँलाई के चिसो हुन्छ कि? चिसो हुन्छ, लाउनु लाउनु।
बहिनी कहाँ छ?
ए बहिनी खै दिनु।
बहिनी उता छिन् होला। हुन्छ, यहाँ नानीकोमा अहिले खाना खान आएको छौँ। दिनमा चाहिँ उता गएको थियौँ त्यहाँ त्यो बहिनीकोमा, अनि अब सबैलाई चाहिँ यसरी क्यामेरामा देखाउन सकिँदैन नि त, कसैलाई मनपर्छ कसैलाई पर्दैन, अनि त्यही भएर उताको चाहिँ मैले देखाइनँ। यता चाहिँ आफ्नै हुनुहुन्छ, त्यही भएर आफ्नैलाई देखाइदिएँ। नै सबैलाई फेरि मन नपर्न सक्छ नि त क्यामेराहरू अगाडि राख्दाखेरि, अब कसैलाई मनपर्छ कसैलाई पर्दैन, अनि त्यही भएर। अनि यता चाहिँ हाम्रो आफ्नै नन्नको परेर मैले सबै कुराहरू देखाएँ है।
त्यस्तो रहेछ, त्यस्तै धन्नै लेखेन मैले।
होइन? हेलो, तिम्रो नाम के हो रे?
तिम्रो नाम के हो भनिदेऊ त? तिम्रो नाम पनि कस्तो अप्ठ्यारो छ, म त भन्न पनि जान्दिनँ हौ। यिनको नाम के अरे नानी? वाह आहा, तिमी लास्टै सन्चै छन् क्या? आउँदै हुनुहुन्छ।
5 किलो 7 किलो।
बहिनी बहिनी, ढिलो त भएन हजुरहरूलाई? खाना कति बेला खानुहुन्छ? यहाँ यो राम्रो रहेछ नि नानी, यो गरेको हजुरहरूले पेन्ट।
यो पोहोर हामी आउने बेलामा गरेको थिएन हो, यस्तै थियो। यहाँ त थिएन, उता बाबाहरू सुत्ने बेलामा टक्क बिग्रेको थियो।
अँ, यो वाला एरिया कस्तो राम्रो रहेछ क्या।
अन्त यो अस्ति भर्खर कलर लगाएको गरे।
ल खै यो त राखिदिनु त, यो उता राखिदिनु त।
भन्छ खै त मामा भनेको।
भान्जी हो,
ए भाइ बाबा सेम बाबा जस्तै।
भान्जी हो के? अँ भान्जी हो, भान्जा।
नमस्कार।
खुब रमाइलो हुन्छ। बस्नु न, बस्नु, म नानीसँग लिएर आउँछु के के।
रुम कता उनीले?
ल के के छ हाल्नु अलिअलि, धेरै नै नानी। ओहो बाफ्रे, भात धेरै हुन्छ त्यो भात धेरै हुन्छ, दाइले खानु त यति साह्रो खानाको। बाफ्रे, कुकर पनि
होइन के उहाँ
5 लिटरको कुकर राखेको छ यहाँनिर।
5 होइन हौ, कति लिटर भनेर।
5को हो नि, 5को यत्रो मानको छ र।
होइन।
अनि सामान त यो सबै यहीँको हो।
अँ।
हेर न यहाँ, हेर न, हेर न यहाँ, मैले कस्तो चप्पल लगाएको छु ल हेर त। यस्तो यो मैले त्यही भएर मैले पहिले नै भनेको हजुरलाई, एउटा स्लिपर लिइराख बाथरुममा हिँड्नु भनेर मानेन, पहिले नै म वहीँ किनिदिन्छु भनेर। अहिले हेर न, अहिले हेर न, केही छैन, एडजस्ट गर्न सिक्नु पर्यो। बुढाले यति एफर्ट लाउनु भएको छ है कि हो कि नै? अनि हामी एडजस्ट गर्न रेडी छौँ, केही भएन। हामी चाहिँ भोलि उता सिफ्ट हुनु हो। अनि आज चाहिँ हामी यता सामानहरू यता राख्यौँ, यता ढोका लगाउनु न, यता राख्यौँ, यहाँ छ सामानहरू। अनि भोलि चाहिँ हामी त्यो पल्लो लाइनमा जान्छौँ होला। अनि आजको लागि अब चाहिँ राख्छौँ होला, अनि हामी सुत्छौँ होला। यहाँ नानीले यति साह्रो फोहोर गरिरहेको छ।
सरी।
सरी सरी, कता गर्मी गर्मी भएको त। सरी।
गरम भएछ नि।
ओके साथीहरू, आजको लागि भिडियो एन्ड गर्न चाहन्छु म।
पङ्खा लगाउने। Please like, share, subscribe, comment गरिदिनु होला।
ल बाई। अब उताको भिडियोहरू चाहिँ हजुरहरूलाई म देखाउने नै छु। त्यति बेलासम्मको लागि टाटा।